नम्बर 6 को मोबाइल आयो साथीहरू। नम्बर 6। अब यसलाई बनाउनु पर्ने, यसलाई बनाउनु पर्ने हुन्छ। यो मोबाइल पनि बवाल हुन्छ, बनाउनु पर्यो है। Hello guys, good morning and welcome back to my new video है। फाइनली आज चाहिँ आफ्नो पसलबाट भ्लग स्टार्ट भइरहेछ बिहानै। सो आज मेरो फर्स्ट काम हुँदैछ यो एउटा मोबाइल, यसलाई चाहिँ मैले टक्कसँगले बनाउँदैछु। आजको दिन यसरी सुरुवात हुन्छ मेरो साथीहरू। कहिले पनि मैले यो खालको भिडियोहरू, यो खालको भ्लगहरू चाहिँ बनाएको थिइनँ, जुन चाहिँ बिहानै काम गर्दै गर्दाखेरि मैले भ्लग कहिले पनि स्टार्ट गरेको छुइनँ भने आज चाहिँ मैले फाइनल्ली आफूले काम गरेको ठाउँबाट आफ्नो पसलबाट चाहिँ भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अन्तिमसम्म हेर्नुहोला हाम्रो भ्लग, तपाईँलाई के कस्तो लाग्छ कमेन्ट र लाइक गर्नुहोला साथीहरू। आजको दिन मेरो सुरुवात भइसकेको छ साथीहरू। अब आजको दिन मेरो पसलतिरै लगभग लगभग बित्छ। सो मेरो फर्स्ट काम यो काम भइसक्यो। अब सेकेन्ड काम यो काम, यो वाटर ड्यामेज मोबाइल आएको रहेछ, यसलाई म फाइन्ड आउट गर्छु। अनि मोबाइलमा भिडियो एडिट पनि म गर्दैछु, यहाँनिर भिडियो एडिट पनि गर्दैछु। म ल्यापटपमा भिडियो एडिटिङ गर्थेँ भने मेरो ल्यापटपमा केही समस्या, ऱ्याममा समस्या आएर मैले त्यो ल्यापटपलाई काठमाडौँ पठाएको छु। त्यो ल्यापटप मैले काठमाडौँबाटै लिएको थिएँ त्योभन्दा अगाडि, एक वर्ष अगाडि। अनि त्यो फेरि ऱ्याममा समस्या आएर त्यो मैले काठमाडौँमा पठाएको छु। त्यो 2 इयर, 2 वर्षको वारेन्टी हो। सो त्यही भएर काठमाडौँ पठाएको छु र अहिले मोबाइलबाट भिडियो एडिट पनि गर्दैछु र म आफ्नो काम पनि गरिराखेको छु साथीहरू सँगसँगै। सो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। हाम्रो भ्लगहरू तपाईँलाई के कस्तो लाग्छ हेर्दै रहनु होला, कमेन्ट गर्दै रहनु होला। अनि हजुरहरूको पनि यस्तै यस्तै समस्या मोबाइलहरू बिग्रेको यताउता छ भने ताप्लेजुङको फुङलिङ नगरपालिका 4 दोबाटो लिङ्की मोबाइल सेन्टरमा आउन सक्नुहुनेछ साथीहरू। हामी मस्तसँगले बस्ने हो, ट्याक्कसँगले मोबाइल बनाइदिने हो साथीभाइहरू। अनि फुर्सदको समयमा भ्लग गर्न जाने हो, मोटर भ्लगिङ गर्ने हो, नयाँ नयाँ ठाउँको भिडियोहरू चाहिँ हजुरहरूलाई ल्याएर देखाउने छौँ है, देखाइराखेका छौँ। के कस्तो लाग्छ त्यही हो। हजुरहरूको सपोर्ट चाहिँ अलिकति कम भइराखेको हो कि जस्तो लागिरहेछ है मलाई। किन भन्दा यत्रो धेरै भिडियो भ्लगहरू मैले अपलोड गरिरहेको छु कि अहिलेसम्ममा लगभग लगभग 500 भिडियोभन्दा माथि पुगिसकेको छ। तर पनि भ्युजहरू भनेको तपाईँको कति पुग्छ भन्दा 100, 200, 150 मात्र त्यसरी गइरहेछ। सो हजुरहरूको सपोर्ट चाहिएको छ पदम एस लिम्बू भ्लग्सलाई। ल साथीहरू, फेरि पनि नम्बर 3 नम्बरमा आयो इन्फिनिक्सको डिस्प्ले खतम खराब भएको मोबाइल। आज म पसलमा काम गरेको भ्लगहरू मात्र आउला जस्तो छ साथीहरू। एनिवे, कहिलेकाहीँ यस्तो भ्लगहरू पनि हेरिदिनु होला साथीहरू। मेरो दैनिकी यस्तै चलिरहेको हुन्छ। नम्बर 3मा इन्फिनिक्सको मोबाइल, यो चाहिँ स्पेसल डिस्प्लेको समस्या आएको मोबाइल। अनि यो डिस्प्ले भन्दा पनि यो ब्याट्रीमा पनि समस्या रहेछ। सो गाइज, अब यो खोलखाल गरेपछि सब कुरा थाहा हुन्छ। तपाईँहरूको पनि मोबाइल बनाउनु छ भने सम्झिनु होला है, भ्याट्टाभट बनाइदिन्छु है एकैछिनमा हो। आफै ओनर हो, आफै कुल्ली हो यहाँ चाहिँ फेरि साथी हो। ओनर पनि म आफै हो, यहाँको कुल्ली पनि म आफै हो। त्यही भएर टक्कसँगले आउनु होला, भ्याट्टाभ्याट काम हुन्छ, सुरु नै काम भइहाल्छ भ्याट्टाभट। यस्तो तरिकाले मैले दुईवटा मोबाइल बनाएर पनि दिइसकेको छु। फाइनल्ली यो 3 नम्बरमा आएको छ नम्बरमा। अब यसलाई म भट्टाभट बनाइदिइहाल्छु। यसको के केमा समस्या रहेछ प्याट्ट खोलेपछि हामी चेक गरेपछि यसको सब कुरा मलाई जहाँसम्म लाग्छ यो मोबाइलको यस्तो सेफ्टीहरू लगाइदिया रहेछ। यो यस्तो त नहुनु पर्ने यार, ब्याट्रीहरूमा सेफ्टी लगाएर यहाँ माथि कता के गरेर यस्तो गरिदिया रहेछ। डिस्प्लेको कनेक्टरहरू पनि यो डिस्प्ले बिग्रियो भनेर त ल्यायो साथीहरूले, डिस्प्ले बिग्रेको होइन कि क्या हो जस्तो मलाई लागिसक्यो है साथीहरू। किन भन्दा कतिपय चिजहरू चाहिँ अब कस्टमरलाई त थाहा हुन्न नि त। अब डिस्प्लेमा केही नआएपछि त अनि ल मेरो मोबाइल बिग्रियो, डिस्प्ले फुट्यो भन्नुहुन्छ।
सो त्यो नहुन सक्छ साथीहरू। टाइप सी कनेक्टर रहेछ। अनि मोबाइलहरू यसो यो यसको डिस्प्ले नै बिग्रेको छैन साथीहरू, यसको डिस्प्ले फाइन छ, देख्न सक्नुहुनेछ। यसको ब्याट्री कनेक्टर र डिस्प्ले कनेक्टर डिसेबल भएको रहेछ। सो अनि कतिपय साथीहरूलाई यसो टेक्निकल मोबाइल बनाउनको लागि केही सिक्न चाहनुहुन्छ भने टेक्निकल थिङ सर्च गर्नु होला युट्युबमा, हाम्रै युट्युबहरू भिडियोहरू टन्नाटन पाउँछ है। ल यो नम्बर 4को नोकिया सेट चार्ज नहुने है, नम्बर 4मा आयो यो। वेट, कस्तो चार्जिङ कनेक्टर लाग्छ यहाँ, आज हल्लिन पाउँदैन जस्तो छ पदम लिङ्खिम। नम्बर 4 आइसकेको छ, नम्बर 5 पनि आइसकेको छ। नम्बर 5 ओल्ड मोडल सामसुङको नम्बर 5 पनि आइसकेको छ। नम्बर 4लाई म बनाउँदैछु। ओके, यसलाई म टक्कसँगले 10 मिनटमा बनाएर पठाइदिइहाल्छु, ओन्ली 10 मिनट। साथीहरू यस्तो क्विक काम हुन्छ लिङ्खिम मोबाइल सेन्टरमा है, लास्टै क्विक काम हुन्छ, ओन्ली 10 मिनटमा। कस्टमरहरू बसिराख्नु भएको छ, 10 मिनटमा म यो काम सकेर भ्याइदिइहाल्छु, ब्ल्याङ्ग ब्ल्याङ्ग बनाइदिन्छु, पठाइदिइहाल्ने हो। साथीहरू नम्बर 1, नम्बर 2, नम्बर 4, नम्बर 5 चाहिँ अनसक्सेस, यो old is gold mobile unsuccess. अब यो अनै हुँदैन साथीहरू, यो चाहिँ मोबाइल अनै हुँदैन। सो यो अब पुरानो मोडल हुनको कारणले गर्दाखेरि यो मोबाइलहरूलाई चाहिँ हामीले त्यति बनाउनलाई फोकस पनि गर्दैनौँ हामी है। अब कस्टमरले हुन्छ हामी बनाउँछौँ, यो बनाइदिनु जसरी भए पनि मलाई चाहियो भन्नुभयो भने फेरि हामी बनाइदिन्छौँ, तर पनि हामी यो पुरानो मोडललाई त्यति धेरै फोकस गर्दैनौँ। यो अपडेट हुँदैन, यो भर्जन अपडेट हुँदैन, फेसबुकहरू चल्दैन, युट्युबहरू चल्दैन। सो त्यही भएर यसलाई हामी त्यति धेरै फोकस गर्दैनौँ है। हामी अब कस्टमरलाई भन्छौँ यो यस्तो यस्तो हो तपाईँको होइन, बनाउनुहुन्छ यदि भने हामी बनाइदिन्छौँ, तर बनाउनुहुन्न भने अब यसलाई धेरै खर्च नगर्नुहोस्, नयाँ मोबाइल लिनुहोस् भनेर हामी कस्टमरलाई सजेसन दिन्छौँ। अब आयो नम्बर 6। नम्बर 6 को मोबाइल आयो साथीहरू, नम्बर 6। अब यसलाई बनाउनु पर्ने, यसलाई बनाउनु पर्ने हुन्छ। यो मोबाइल पनि बवाल हुन्छ, बनाउनु पर्यो है। तर यहाँनिर चेन्ज गर्नको लागि हामीसँग अलरेडी आइसकेको छ, देख्न सक्नुहुनेछ। यो खालको यो मिडल बोर्ड है, यो बिचको बोर्ड लाउनु पर्यो। अनि डिस्प्ले पनि खराब भइसकेको छ। यति लगाइसकेपछि यो मोबाइल फाइन आउट हुन्छ साथीभाइ। आज म कतै फुत्किन पाउँदिनँ साथीहरू। हुन त म शुक्रबारभन्दा अरू बेला त खासै खासै म यताउता हलचल गर्दिनँ है। अब अरू बेला त यस्तो काम गर्नुपर्ने हुन्छ, कुनै यस्तो लेख्राङ र लुख्रुङ भएको आउँछ, कुनै बडाङ र बुडुङ गएको हुन्छ, कुनै यस्तो बाङ्गो भएको आएको हुन्छ। अब कस्टमरलाई पनि त मैले सर्भिस दिनु पर्यो है। सो त्यही भएर मस्तसँगले म काम गर्दैछु। अब यो काम सुरुमा यसको त यो नेटवर्कको वेयर पनि गइसकेको रहेछ, यसको पनि यो तार पनि हिँडिसकेको रहेछ। सो जे छ जस्तो छ फाइन्ड आउट गरिदिन्छु, मोबाइल बनाइदिन्छु मस्तसँगले, कस्टमरलाई सेटिस बनाइदिनु पर्ने हुन्छ मैले है। नम्बर 6 को आइसकेको छ। अहिले चाहिँ फाइनल्ली हाम्रो म्याडम आउनु भएको छ ब्याकअप दिनको लागि पसलमा। अनि अनुपा मिस यहाँनिर बसिराख्नु भएको छ टिभी हेर्दै। सो नम्बर 7 मा पुगेर रोकिया छ। अहिले यस्तो मेरो काम केही पनि छैन साथीहरू, बसिरहेको छु, काम चाहिँ गर्दैछु। नम्बर 7 को काम म गर्दैछु। यो अघि टुक्रा टुक्रा भएको मोबाइल यस्तो भइसकेको छ, डिस्प्ले लगाइसकेको छु मैले, दामी बनाइदिइसकेको छु है। अब यो चिप्किनलाई केही समय लाग्छ, अनि त्यसपछि नेटवर्क वेयर बिग्रेको रहेछ, त्यो बनाएर खप्प लगाइदिन्छु, हुन्छ। नम्बर 8 मा आइसकेको छ रियलमीको डिस्प्ले। नम्बर 8 मा रियलमीको डिस्प्ले चेन्ज गर्ने आइसकेको छ। अनि यसको डिस्प्ले पनि हामीसँग रेडी छ साथीहरू, डिस्प्ले यसको रेडी छ साथीहरू। अब म यसलाई बनाउँछु। नम्बर 8 मा पर्यो रियलमी साथीहरू। काम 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 काम, ये क्या है यार, इतना ज्यादा काम गर्नु पड़ेगा यार। अभी तो 12 बज गया यार, ऐसा होता है यार। भ्लग त लामो पो हुन्छ कि क्या, 12 बज्यो, नम्बर 8 मा पुगिसक्यो। अब यसको डिस्प्ले ब्ल्याङ्क फेरिदिइहाल्छु, ब्ल्याट्ट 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 बनाउने हो साथीभाइहरू। फाइनल्ली नम्बर 9 मा सादा मोबाइल, माइकमा समस्या नम्बर 9 मा। अनि बाहिर चाहिँ आज एमालेको पुरै यस्तो छ। आमामामा, यति धेरै मान्छे, यति धेरै मान्छे है, यति धेरै मान्छे। नम्बर 9 मा सादा मोबाइल आइटिएलको माइकमा समस्या, यसलाई म फाइन्ड आउट गर्नेवाला छु। ल गाइस, बाङ्गो मोबाइल त यस्तो भयो, ए पडक पुडुक गएको मोबाइल यस्तो दामी बनाइदिएको छु, बबाल छ, स्लिम बबाल भयो गाइस है। अनि यस्तै हो है, काम गरे गरे गर्नुपर्ने हुन्छ, गाह्रो छ मलाई है, काम गर्न छोड्नुहुन्न, गरे गरेको छु। नम्बर 10 पुर्याएको छु। नम्बर 11 गाइस, नम्बर 11 मा आइसक्यो। किन हाँसेको, किन हाँसेको? Why you हाँसिङ? So number 11 guys, यो चाहिँ डेट इन, मोबाइलको नाम इन, IN in. अब यो मोबाइल चार्ज चाहिँ भइरहेछ, तर अब यो डिस्प्लेमा चाहिँ केही सो गरेको छैन गाइस। सो यसलाई म व्यवस्थापन गर्दैछु। कति बज्यो? 1:30 भइसकेको छ। ओ my God, झन्नै यो मोबाइल खोलेको पनि रहेन रहेछ अहिलेसम्म। फर्स्ट टाइम खोल्दैछु म। यसको डिस्प्लेको खराब हो कि के को खराब हो साथीभाइहरू, म तपाईँलाई देखाइदिइहाल्छु। हाम्रो भ्लग तपाईँलाई के कस्तो लाग्दैछ? आज फेरि डिफ्रेन्ट खालको भ्लग आइरहेछ हाम्रो। बाहिर चाहिँ यस्तो धेरै जाम भइरहेछ, आज एमालेको रियाली रहेछ है। सो त्यही भएर यस्तो धेरै भिडभाड छ बाहिर है। अब बाहिर हेरेर पनि भएन, मैले त काम गर्नुपर्ने हुन्छ है। काम गर्न बसेपछि त ननस्टप मैले त काम गर्नुपर्ने हुन्छ। सो त्यही भएर म काम गर्न छोड्दिनँ साथीभाइहरू। यसको ब्याट्री डिस्प्ले कनेक्टर, यसलाई म चार्ज गर्छु। चार्ज लिने तर डिस्प्लेमा केही नआउने, यस्तो समस्या छ। ल साथी हो, नम्बर 10 को मोबाइल है यो चाहिँ।
मान्छे हिँडेर हुँदैन हुँदैन हुन्छ। ए उयो भिडियो पनि गर्दै रहेछ।
अनि के हुन्छ, यो टिकटक बनाउने ब्याकग्राउन्डमा चाहिँ टिकटक बन्दैछ, म चाहिँ फेरि काम गर्दैछु। गाह्रो छ हौ यो बेला, गाह्रो छ है साथीभाइहरू, गाह्रो छ साथीभाइहरू। 11औं नम्बरमा पुगेका छौँ हामी चाहिँ, 12औं नम्बर पनि आइसकेको छ साथीभाइहरू। ल ल 12औं नम्बर यहाँनिर छ है साथीभाइहरू। यो चाहिँ 12औं नम्बर सामसुङको। योमा चाहिँ युएसबी पोर्टको समस्या छ। युएसबी पोर्ट त्यत्तिकै देखाइरहेछ युएसबी पोर्ट।
टिकटक बनाउने चाहिँ 13 नम्बर।
अब यसलाई हामी फाइन्ड आउट गर्नेछौँ। यसको यो चार्जिङ पोर्टबाट आउने गर्छ, यो वाटर ड्यामेज भयो भने यो समस्या आउँछ, यसलाई हामी फाइन्ड आउट गर्नेछौँ है। सिजनको फल ओरेन्ज गाउँबाट आएको गाई, कहीँ नहल्ली म आज काम गर्दैछु। ल्याइदिनु भएको बुवाले।
हजुर सर, व्यक्ति मात्रै सक्नु आएको छ। के राम्रो हो नि म त।
नङ्ग्यौ त यो म खान्छु। वाउ सुन्तला भुलुरु पुगे उडेर। ल अब चाहिँ मेरो चिया खाने समय साथीहरू अघि गइसक्यो, अब म पनि जाने हो। ताप्लेजुङ आज अलिक भिडभाड छ साथीहरू, तपाईँको हुँदैछ ल, उहाँले दिनुहुन्छ।
हुन्छ।
कस्तो बबाल देख्दो रहेछ ताप्लेजुङ। चट्टसँगले अब चिया खानको लागि अलिकति मासतिर हो हाम्रो जाने ठाउँ चाहिँ। ल मेरो साथीभाइहरू यहाँ छ, लु जाउँ चिया खानु।
त्यो माथि
हिजो पार्टी खाएको बाइक चाहिँ यही हो।
ओ दाइ चढी हेरे ल एक लट। ओ दाइ एक लट चढी हेरे ल, भेट्छ कि भेट्दैन खुट्टाले भन्ने।
चढी अरे
हुन्छ त, भेटिहाल्छ नि, के नभए
जाउँ सन्तोष सर, जाउँ।
जाउँ। हेलो, मेरो पनि भ्लग यसो सन्तोष बाजे हेरिदिनु होला।
सन्तोष बाजे, सन्तोष बाजे भ्लग हेरिदिनु पर्यो है ल। हिजो यसको अब मस्त चिया सिया खाइयो। गोपाल दाई पनि चढी हेर्नुहुन्छ कि बन्द?
हराइँदो रहेछ हौ हामी त दाइ।
जस राम्रो छ। 411 स्क्याम 411 नम्बरको बाइक सिसी।
440 हो, कहाँ 411?
ए 400, हिजो पनि मैले 411 भन्दो रहेछ माग्रो। यसको बेचेर 440। अरे ए यो माथि सट्ट लेखेको रहेछ।
बाहिरबाट लेखेको 440।
अँ रहेछ 440 रहेछ, 440 रहेछ। 411 भनेको छु म चाहिँ 411। हिजोदेखि 411 भनेर चाहिँ 440लाई मैले अहिले पनि 440 उहाँले सम्झाउनु भयो, धन्यवाद त्यसको लागि। जाउँ आज फेरि डेली भ्लग हुँदैछ पदम भ्लगमा चाहिँ फेरि
ए हो, भनेपछि
राम्रो छ बाइक, के गर्नु किन्न सकिँदैन। यो रियल गफ चाहिँ हो,
यसो कन्टिन्यू हाल्ने हो क्या त्यो जे पायो क्या त्यो। म त अगाडि के भन्नु हो सम्झी सम्झी भन्छु अनि।
त्यो जे पाए त्यही बोल्ने हो के खास चाहिँ।
त्यस्तो हो, म सुट्टा तानेको नहालौँ।
ल हामी चाहिँ चिया खानलाई यहाँनिर आएको, यसो गफ। फेरि यो चिया खाइएन भने गफ पनि हुँदैन रहेछ कि। अब सुभाष, अब बिहान चिया खाइएन भने सुभाषसँग पनि भेट हुँदैन, लोकेशसँग पनि भेट हुँदैन। दिउँसो चिया खाइएन भने सन्तोष सरसँग महिनामा एकचोटि होला भेट।
बिहान त अब म आउँदै आउँदैन होइन,
बिहान त हाम्रो बिहानै हुन्छ नि, ओछ्यानमै कहिलेकाहीँ सुभाष दाईको फोन आउँछ, ओ
म उठ्दाखेरि 2 कप 3 कप भइसकेको हुन्छ।
छिटो आउन हो भन्छ। अँ म ओछ्यानमै हुन्छु फेरि, अनि टक्क जाने हो, त्यस्तो हुन्छ। हाम्रो आज अलिक भ्लग धेरै भइरहेछ जस्तो छ आज।
तर हिजो त त्यो मैले गर्दाखेरि नि सर, त्यो बेलुका भिडियो हेर्दा त कस्तो किर्र आयो जस्तो लाग्यो।
अँ
अब भिडियो
एक्सपोर्ट गरेपछि राम्रो भयो होला नि।
भयो जस्तो चाहिँ लाग्यो।
अँ
अनि त्यो मेरो त मोबाइलबाट अपलोडै भएन, अनि फेरि अहिले ल्यापटपमा अपलोड हानिदिइराखेर आएको।
ल्यापटपबाट छिट्टो हुन्छ नि होइन होला?
यो ढिलो
त्यो तार डाइरेक्ट लाउनु न।
तार डाइरेक्ट लाउने ठाउँै छैन ल्यापटपमा।
ल्यापटपै अनि एडभान्स छ भने कहाँबाट त डाइरेक्ट
ए हो,
त्यो अर्को कनेक्टर जोड्दा चाहिँ हुन्छ होला होइन।
बाल दिदीलाई पनि टक्रक्क निकालिदिएको हो,
666 रुपियाँ त हामीलाई पर्छ।
हाँस्नु भयो मजाले। चिया आयो साथीहरू। खै हाम्रो अनि ठुलो सौजी त आएन त,
जिबी त आएन त नि,
चाँदी कटै काट्दैछ साथीले पर सोही सोही पारेर। ल ल्याउँ
थोरै काट्छ।
गोपाल सर हजुरलाई यो
56 किन्नु पऱ्यो अब।
सामसुङको, तपाईँ सामसुङको फ्यान है?
मलाई अर्को छ वान प्लस, ए रेडमी पनि छ कि
A56 Samsung चलाउन के 50 भन्दा माथि हो। ए चल,
75,000।
अनि तिनीहरू चाहिँ अलिक ह्याङ हुँदैन, तर सामसुङ र त्यो ह्याङ त मैले गुणै देखिनँ हौ।
चिया मिठो हो। हाम्रो गोर्खालाई पनि बोलाउँ न हो। सिरी कल सुभाष दाई कि त्यहाँदेखि लाग्दैछ? चिया त ढाडियो त हो भन्नुपर्छ।
मेरो सिरी अफ गरेँ।
हजुर
सिरी अफ गरेछ।
2082 साल फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदाता
किन
बाइकमा हिँड्दा यसो इयरफोन लाउँदा पनि सिरी भन्दा काम गरे पो, बसेर गोल्नु पर्ने मुजीलाई।
हुन योग्यता पुगेका नेपाली नागरिकहरूको नाम यही कार्तिक 30 गतेसम्म दर्ता गर्न सकिने हुँदा मतदाता नामावलीमा नाम छुट भएका र नाम दर्ता नगरेका नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त।
साउजी भर्खर आउनुभयो यार। पदम लिङखिमले फोन गरेको यार मैले।
कत्रो ठाउँ चाहिन्छ
तपाईँले म्यासेज गर्नुभएको थियो कि मलाई?
कति पर्यो सर भनेर गरेको थिएँ। अब हजुरले रिसिभ
छोरा यहाँ आऊ त।
खै यहीँ गरिदियो त, यहीँ दाँत त अनि लामो छ त्यहाँ त हुँदैन नि, अहिले पड्किन्छ अब है त्यहाँ त, ठुस गरेर यहाँनिर निस्किन्छ गोली, यहाँनिर
हुँदैन, निस्किँदैन।
निस्किन्छ। खै दाँत यहीँ गरिदिनु त, यहीँ लामो र छोटो पो छ कि। सुभाष दाइको छोराले भने खै म मार्छु
बिगानी जाने मलाई यहाँनिर चट्ट पर्छ।
त्यसो। ल ल स्क्र्याम पनि सो गर्ने पो भइयो त फेरि। चढ्नु सर म हो बुलेटमा चढिन्थ्यो यार सधैँ, अब स्क्र्याम 440 सिसीमा पो चढ्ने भइयो त। चढौँ कि घुमाउनुहुन्छ सर?
चढ्नु न यसो ट्राई गर्नु।
ह्याट लडियो भने दुवैजना लड्ने हो नि हो त, कहाँ लड, अलिक अलिक तेल छ कि क्या तर। ल है साथीभाइहरू, आज ताप्लेजुङ बजार त साह्रै धेरै भिड छ हौ। आमामा मान्छेहरू, गाउँको मान्छेहरू ओहिरो नि हौ, ओहिरो ओहिरो छ। हाम्रो गाडी घुम्दैछ साथीहरू मस्तसँगले। ल ताप्लेजुङ बजार, आमामा मान्छेहरू हेरौँ न कति धेरै हो, कति धेरै हो।
बस्न कस्तो छ सर?
हजुर सर, यहाँ त दामी छ नि हौ सर।
बस्न कस्तो छ?
आमामा कति राम्रो छ। अब म ल धन्यवाद सर, हाम्रो चोकतिर आइपुग्यो। ल सर। ल गाइज फाइनली आजको काम नम्बर 12मा पुगेर रोकिएको छ। नम्बर 10 सम्म आज मैले मोबाइल बनाएँ। दुईवटा अनसक्सेस भयो, एउटा अनसक्सेस भन्दा पनि त्यो पुरानो मोडल मैले रिटर्न दिएँ, यो एउटा राखेको छु, यो रिपेयर हुन्छ तर यो भोलि मात्र हुन्छ गाइज है। सो आज रात परिसकेको छ, अहिले ट्याक्कै हाम्रो मा कति बजिसक्यो भन्दाखेरि 6 बजेर 40 मिनट गइसकेको छ। 7 बजीसम्म पसल खुल्ला हुन्छ। सो आजको मेरो भ्लग तपाईँलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। हरेकचोटि मेरो भ्लग अलिकति बाहिर ठाउँहरूको भ्लगहरू आउँथ्यो भने आज चाहिँ मैले पसलभित्र जुन चाहिँ मैले काम गर्छु त्यो काम चाहिँ हजुरहरूलाई देखाउन कोसिस गरेको छु। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला। अनि त्यही हो, अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। भ्लगहरू ल्याउने छु, दामी दामी ठाउँहरूको भ्लगहरू बनाउने छु होइन, त्यही हो गाइज है। सो आजको भ्लग यति नै, हवस् त bye, see you again next video.